उनको जन्म साधारण थियो, तर बुद्धि अत्यन्तै असाधारण थियो, जसले ब्रह्माण्डका गहिरा रहस्यहरू चिर्ने साहस गरे र विज्ञानको स्वरूप नै बदल्ने सिद्धान्तहरूको निर्माण गरे। नमस्कार, आज हामी कुरा गर्दैछौँ विश्वकै महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको प्रेरणादायी जीवन कथाको बारेमा। अल्बर्ट आइन्स्टाइनको जन्म सन् 1879 मार्च 14मा जर्मनीको उल्म नामक सहरमा भएको थियो। उनका बुबा हर्मन आइन्स्टाइन र आमा पौलिन कोच थिइन्। उनका बुबाले विद्युतीय सामग्रीको सानो व्यवसाय गर्थे भने आमा सङ्गीत प्रेमी गृहिणी थिइन्। खासगरी बालबालिकाहरू चञ्चल हुन्छन्, तर उनी बाल्यकालमा अन्य बालक जस्तो चञ्चल थिएनन्। गहिरो सोचमा डुब्ने, ढिला बोल्ने र आफ्नै संसारमा रमाउने खालका थिए। धेरैले उनलाई असाधारण र कमजोर बच्चा ठान्थे, तर वास्तवमा भन्ने हो भने उनीभित्र रहेको जिज्ञासा चाहिँ असाधारण थियो, जसले गर्दा उनले विज्ञानको दिशा नै मोड्न सफल भए। अल्बर्ट आइन्स्टाइनलाई 5 वर्षको उमेरमा उनका बुबाले एउटा कम्पास देखाए। कुनै कारण बिना सुई घुमिरहेको देख्दा सानो आइन्स्टाइनको दिमागमा प्रश्न उब्जियो, आखिर यो किन भइरहेको छ? यही जिज्ञासाले उनको विज्ञानप्रतिको मोहलाई बढाउँदै लग्यो। उनी म्युनिकको क्याथोलिक विद्यालयमा भर्ना भए, तर त्यहाँको कठोर अनुशासन उनलाई मन परेन। उनी भन्ने गर्थे, विद्यालय सैनिक प्रशिक्षण शिविर जस्तो छ, जसले स्वतन्त्रतालाई मार्ने काम गर्छ। त्यसकै कारण 15 वर्षको उमेरमै उनी विद्यालय छोडेर स्विजरल्यान्ड पुगे। उनले स्विजरल्यान्डको ज्युरिक पोलिटेक्निक इन्स्टिच्युटमा भौतिकशास्त्र र गणित अर्थात् फिजिक्स एन्ड म्याथमेटिक्सको अध्ययन गरे। जब आइन्स्टाइनको पढाइ सकियो, उनले जागिर खोज्न थाले, तर सजिलोसँग जागिर पाउन सकेनन्। धेरै विश्वविद्यालयहरूले उनलाई अस्वीकार गरे। अन्ततः सन् 1902मा बर्नको पेटेन्ट अफिसमा प्राविधिक कर्मचारीको रूपमा उनी नियुक्त भए। यो जागिर त्यति चित्तबुद्धो थिएन, तर पनि त्यहाँ काम गर्दा उनलाई पर्याप्त रूपमा रिसर्च गर्ने समय प्राप्त हुन्थ्यो। प्राविधिक कर्मचारीको रूपमा कार्यरत भएकै समयमा काम गर्दै गर्दा आइन्स्टाइनले विज्ञानको इतिहासमा सुनौला पानाहरू लेखे। सन् 1905मा उनले छोटो समयमै चारवटा महान अनुसन्धानहरू प्रकाशित गरे। ती अनुसन्धानहरू थिए स्पेशल थियोरी अफ रिलेटिभिटी, विशेष सापेक्षतावादको सिद्धान्त, E equal to MC square, ऊर्जा र वस्तुको अद्भुत सम्बन्ध, ब्राउनियन मोसन, अणुहरूको गतिशीलता प्रमाणित गर्ने सिद्धान्त र फोटो इलेक्ट्रिक इफेक्ट, प्रकाश र विद्युतीय सम्बन्ध स्पष्ट पार्ने सिद्धान्त। यिनै सिद्धान्तहरूमध्येको फोटो इलेक्ट्रिक इफेक्टको व्याख्याका कारण उनलाई सन् 1921मा नोबेल पुरस्कार समेत प्रदान गरिएको थियो। विज्ञानको दिशा नै बदल्ने खालका चारवटा महान अनुसन्धानहरू प्रकाशित गरेसँगै उनी संसारभरमा चर्चित भइसकेका थिए। सन् 1915मा उनले जनरल थ्योरी अफ रिलेटिभिटी अर्थात् सामान्य सापेक्षतावादको सिद्धान्तलाई अझै गहन रूपमा प्रस्तुत गरे, जसले समय, स्थान र गुरुत्वाकर्षण शक्तिको बारेमा सिद्धान्त नै बदलिदियो। उनले यही सामान्य सापेक्षतावादको सिद्धान्तलाई सन् 1919को सूर्यग्रहणमा विशेष रूपमा परीक्षण गरे, जसबाट उनको सिद्धान्त पुष्टि भयो र आइन्स्टाइन एकाएक अन्तर्राष्ट्रिय सुपरस्टार बने। पत्रिकाका मुख्य पृष्ठहरूमा उनको तस्बिर र कामको बारेमा चर्चा हुन थाल्यो र उनी एकाएक विज्ञान जगतका महान हस्ती बने। सन् 1933 जनवरी 30मा जर्मनीमा एडोल्फ हिटलर सत्तामा आए। नाजी शासनको यहुदी विरोधी नीति र हिंसात्मक वातावरणका कारण यहुदी मूलका आइन्स्टाइनको जीवन जोखिमपूर्ण हुने भयो। त्यही वर्ष उनले जर्मनी स्थायी रूपमा छोडेर अमेरिकातर्फ यात्रा गरे र प्रिन्सटन युनिभर्सिटीमा अध्यापन सुरु गरे। द्वितीय विश्वयुद्धको समयमा आइन्स्टाइनले अमेरिकाली राष्ट्रपति फ्राङ्कलिन डी रुजवेल्टलाई एउटा पत्र लेखेर जर्मनीले परमाणु बम बनाउन सक्ने चेतावनी दिए, जसले गर्दा अमेरिकाले म्यानह्याटन प्रोजेक्ट अर्थात् अणु बम बनाउने योजना अगाडि सार्यो। तर जब त्यो बम जापानमा प्रयोग भयो, त्यसपछि अल्बर्ट आइन्स्टाइन गहिरो दुःखमा परे र जीवनभर परमाणु हतियार र युद्धको विरोधमा बोल्न थाले। अल्बर्ट आइन्स्टाइनको जीवनका रोचक तथ्यहरू के छन् भने बाल्यकालमा उनी निकै सुस्त गतिका थिए। उनलाई ढिलो बोल्ने बालक भनिन्थ्यो। उनले आफ्नो जीवनमा कहिल्यै पनि जुत्ता लगाउन मन पराएनन्। त्यस्तै उनी सङ्गीत प्रेमी थिए र भायोलिन बजाउन निकै रुचाउँथे। अल्बर्ट आइन्स्टाइनको मृत्यु सन् 1955 अप्रिल 18 तारिकमा 76 वर्षको उमेरमा न्यू जर्सीको प्रिन्सटन अस्पतालमा भयो। मृत्युपछि उनको शरीर दाह संस्कार गर्नुअघि अस्पतालका प्याथोलोजिस्ट थोमस हार्वीले अनुमति बिना नै उनको दिमाग निकालेर राखे। त्यसपछि उनको दिमागलाई 240 टुक्रा पारेर वैज्ञानिक अध्ययनका लागि काँचको जारमा संरक्षित गरेर दशकौंसम्म राखियो। पछि उनको दिमागका केही नमुना विभिन्न अनुसन्धानकर्ताहरूलाई पठाइयो र हाल उनको दिमागको धेरैजसो भाग National Museum of Health and Medicine Washington डिसीमा सुरक्षित छन्, तर सम्पूर्ण दिमाग अझै पनि विभाजित अवस्थामा छ। एउटा साधारण रूपमा जन्मेको बालक जसले विज्ञानको दुनियाँमा चमत्कार गर्यो र विश्व चर्चित बन्यो, एक शताब्दी बितिसक्दा पनि आइन्स्टाइनको विचार र सिद्धान्त विज्ञानको मेरुदण्ड बनेर उभिएका छन्। उनी विज्ञानको दुनियाँमा सदैव महान वैज्ञानिकको रूपमा रहिरहनेछन्।